देशको जनको कार्यक्रम नेपाल गाथामा छौँ। रेडियो अन्नपूर्ण नेपालको बिहानीकालीन प्रस्तुति कार्यक्रम नेपाल गाथा र कार्यक्रममा आज रूपन्देहीको वनवाटिका क्षेत्रका बारे जानकारी
रेडियो अन्नपूर्ण नेपाल, यो त काठमाडौँको एफएम हो।
भेट्छ नि त यहाँ।
दिइरहेकी छु। प्राकृतिक रूपमा आकर्षक र रमणीय रहेको
अहिले हामी कहाँ गइरहेछौँ?
अहिले हामी लैन डाँडा, जितपुर भन्ज्याङबाट लैन डाँडा
वनवाटिकामा वनभोज खान र घुम्न जाने आन्तरिक तथा बाह्य पर्यटकहरूको सङ्ख्या पनि
जाँदैछौँ।
फास्ट्याग
बढ्दै गइरहेको छ।
Sushil sir, Indra sir, Vinod sir हुनुहुन्छ पछाडि सिटमा।
त्यहाँ रहेका विभिन्न जनावर तथा जैविक विविधताको अध्ययन र अनुसन्धान गर्न जानेहरूको सङ्ख्या पनि बढेको छ।
अहिले हामी जितपुर भन्ज्याङबाट नैन डाँडा गइरहेछौँ।
वनवाटिकाभित्र 2 दर्जन बढी पिकनिक स्टकका लागि सेड निर्माण गरिएका छन्।
गाडीको रेडियोमा चाहिँ काठमाडौँको एफएम बजिरहेको छ।
चिडियाखाना, पिकनिक स्टक तथा पार्क र बगैँचाहरूको रेखदेखको लागि केही मानिसहरू पनि काममा रहेका छन्।
यो पृष्ठभूमिको आवाज चाहिँ काठमाडौँको एफएमको हो।
वनवाटिकालाई प्रदेशकै आकर्षक पर्यटकीय स्थल बनाउने योजनासहित तिलोत्तमा नगरपालिकाले 10 तले भ्यू टावर निर्माण गरिरहेको छ। कार्यक्रममा थप जानकारी लिएर आउनेछौँ, तर यति बेलाको क्रममा भने देशभावको यो गीत राख्दैछौँ।
दुईचोटि भमिट भइसकेपछि त मान्छे गल्छ नि यार, तिनचोटि हुन्छ बेलुकादेखि।
त्यो त गरे हो नि त सर। हो
झ्याम झ्यामी खाएको देखाएको छु कि मैले।
सुरुमै वाचा खाइदियो त्यो ढाडी चाहिँ अगाडि त्यसले पछि ब्याकअप दिन्छ बिस्तारै। अनि फेरि जिउ हाल्यो नि, त्यो जिउले गर्दाखेरि अलिकति रन्काइदियो क्या।
हामी बेतिनीबाट फर्किँदा नि यहाँ बनाइरहेको थियो है सर भट्टाभट्टी।
अँ,
नेपाल पनि कहिले विकास हुन्छ क्या, जहाँ हेरे डाँडा भन्दा केही छैन यहाँ है।
अनि यसो नेपाल विकास हुनलाई हाइड्रोमा जोड दिनुपर्छ सर है, लगानी हाइड्रोमा जानु पर्थ्यो।
स्थलहरूका बारे चर्चा गर्ने गर्छौँ, विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ, विभिन्न चाडपर्व, जात जाति, भाषा, संस्कृतिका बारे जानकारी लिने गर्छौँ।
अनि पुग्दा पनि पुग्दैन, ल पाइप रकम थोरै थोरै हुन्छ, अनि गर्ने नै त्यही पाइप बाँड्ने, अनि डोजरले तेल डोजरमा तेल हालेर बाटो खन्ने।
साथमा तपाईँहरूलाई देशभावले भरिपूर्ण भएका गीत सङ्गीतहरू पनि सुनाउने गर्छौँ।
प्रत्येक गाउँपालिकाको पैसा त्यसरी जान्छ हेर्नु।
आज यस्तै कार्यक्रममा वनवाटिका क्षेत्रका बारे जानकारी दिइरहेकी छु।
अब तपाईँको यो हलेसीतिर यता सोलु सले डाँडै डाँडा त अनि सर डाँडै डाँडा।
वनवाटिका क्षेत्रमा तिलोत्तमा नगरपालिकाले 10 तले भ्यू टावर निर्माण गरिरहेको छ भन्ने कुरा अघि मैले
नेपाल पनि सब डाँडै डाँडा त हो नि।
कहिले विकास
जानकारी गराएँ। सो निर्माण गरिरहेको टावरबाट चाहिँ टेलिस्कोपको सहायताले लुम्बिनी, वन, कुशीनगर, गोरखपुरसम्म
त्यो बेलामा यो नेपाल भन्ने देश त्यो बेलामा सब इन्डियातिरबाट सब भागेर आउने इन्डिया।
उताबाट भाग्यो, यहाँ आएपछि पखाली भेट्दैन।
अवलोकन गर्न सकिने केन्द्रले दावी गरेको छ।
हजुर
स्थान गरेका मुलुकका 100वटा नयाँ पर्यटकीय गन्तव्यको सूचीमा
सुक्खा भएछ क्या अलि।
त्यही पनि नाम थालिसक्यो बिग्रिन्छ भनेर भत्ता
तिलोत्तमा नगरपालिकामा 52 कोटी सामुदायिक वनसँगै शङ्करनगर वन वाटिका पनि समावेश गरिएको छ। यसरी विभिन्न क्षेत्रमा रहेका सामुदायिक वन भयो।
साला
राजा महाराजा बसेको
असिना पऱ्यो है, असिना।
हेलमेट छ।
वास्तवमा नि मलाई चाहिँ एउटा दुःख के लाग्छ भने नि, बजेट चाहिँ एकदम छरपष्ट भयो कि हाम्रो नेपालको बजेट।
हो
न यहाँको विकास हुन्छ न त्यहाँको विकास हुन्छ महासाला।
कनिका छरे जस्तो
अब हेर्नु है, कान्ति राजपथको लागि अलग बजेट छ, यो फास्ट्यागको लागि अलग बजेट छ। मैले भनेको यो फास्ट्यागलाई कान्ति राजपथमा जोडेपछि यसैलाई यही पैसालाई यसैमा थपथाप गरेर यसैलाई अलिकति विस्तार गरे भइहाल्छ नि भने कि।
त्यही त, जता गरे एउटा पहिला कम्प्लिट गरेर अर्को गऱ्यो भने ठिक हुन्थ्यो कि।
अब यत्रो यो घर बनाइराख्नु पर्दैन थियो नि, हो कि होइन? ल भन्नु त, यहाँ
आर्मी माथि घोडा पेट्रोल पम्प सब हाल्नु भयो यार।
आर्मी व्यावसायिक भयो कि अब एफएम।
तपाईँको एक तन्त्रीय तपाईँको महेन्द्रको पालामा कति विकास भएको छ एउटा कल्पना गर्न सोध्नु, उसले विकास त त्यही बेला भयो भने सबै
हो, जब त त्यही हो।
नेपाली पैसा चल्थ्यो के अरे इन्डियन पैसा चल्थ्यो अरे यार नेपालमा।
हो, मन्त्री पाला हो त।
उसले सब त्यो रोगाएर
मन्त्री परिषद इन्डियाको प्रतिनिधि राख्नुपर्ने भन्नु त प्रतिनिधि।
राख्नु पर्थ्यो अरे। फास्ट
महिनाले कति?
अब जान्नै पर्छ।
ट्र्याक खोलेको छ यसरी है।
फास्ट्याग यसमा जोड्या कि कस्तो हो बुझिएन।
बाटो साटो हेर्ने, फोटो खिचेर खोइ ठेला खोइ भन्यो भने त्यही काम गर्ने हँसाइदिनु भने।
Radio Annapurna Nepal, 94 MHz.
अब के जानकारी लिनुपर्ने हो कि?
सर, उताबाट छ नि यता होइन, उतापट्टि।
अहिले हामी लेन डाँडा आइपुगेका छौँ ल।
कतिमा उतै हो। यो डाँडा उ त्यो डाँडा परेपछि।
सुरुङ खन्ने भने कहाँबाट सर?
दुईवटा अर्को उतातिर छ, तिनवटा सुरुङ पुरा भएको कि अहिले। अब डिपिआर पुरा भएको छैन, एप्रुभ भएको छैन, त्यसो भएर चाहिँ।
कहाँ हिँड्यो है म त?
त्यहाँ फास्ट्याग हेरेर आउँला है।
पिछा फेर्न जाने म पनि, मलाई पिछा।
यहीँ छ त फास्ट्याग। आफ्नो पाहाडभित्रै छ फास्ट्याग त। यो बाटो फेरि यता पनि ल्याएर छ त।
कुन?
यो ल्याएको होइन
त्यो फास्ट्यागकै बाटो हो त्यो।
त्यो फास्ट्याग नै यस्तो यता रुट घुम्छ।
हुन्छ, अलिअलि अलिअलि त घुमिहाल्छ नि।